यो कालको लोकको नाम विश्वविक्रम मल्ल। अहिले पूर्ण परमात्मा सन्त रामपालजी महाराजको शरणमा गइसकेपछि उहाँको म अनुयायी भइसकेपछि मेरो नाम विश्वदास।
मेरो नाम त प्रेमबहादुर हो, दास प्रेमबहादुर थापा हो, दास।
घर कहाँ हो घर?
घर ताकम।
ताकम हो।
म्याग्दी जिल्ला।
हजुर हजुर,
तपाईँ ठकुरी हो? ए थापा।
थापा।
थापा छेत्री हो, बगल थापा।
ए थापा छेत्री।
र रगत मात्र जान्थ्यो
रगत जाने दिशा नजाने।
साथीभित्रमा त पुरा पुरा हजुरको त गोटा गोटा पऱ्यो त बाहिर निकाल्ने ढाउ भएको कोहीले भने पु लगाउनु पर्छ, पाइप लगाउनु पर्छ, कोहीले के लगाउनु पर्छ, केही लगाउनु पर्छ। मैले यो दबाई खान्दिनँ, यो दबाई खान्दिनँ, यसले चलाउँछ। उहाँले फेरि उहाँ गएर फेरि आफ्नो गुरु
आफ्नो गुरुथिम जानुपर्छ भन्नुभयो।
जानुपर्छ।
हो, हेर्नु पर्दैन।
आफ्नो गुरु ठाउँ जानुपर्छ। अनि
उहाँ जानुपर्छ भनौँ।
गुरु ठाउँ जानुपर्छ। गुरु रहेछ हजुरको। मलाई त यहाँ छेउमा जानै भएन, मैले गर्ने काम फेरि गर्छु। यहाँ सानो टुना मुना गरेको चिजलाई मैले यहाँबाट मेरो दबाईले गर्छु, बाँकी उहाँ गएर हजुरले गर्नुपर्छ।
आफ्नो गुरुको शरणमा जानु भनेर भने।
आफ्नो गुरुको शरणमा जानुपर्छ। हजुरको गुरु रहेछन् हजुर। मलाई छेउमा जानु दिएन हजुर। मलाई त यहीँ बस भन, म यहीँ बस, यहीँ बस गर्नु, म जान सक्दिनँ।
बुढीले
अनि यो यहाँ के छ भनेर भने सोधे होइन।
होइन भन्यो होइन, हजुर छ देखाउनुहोस् भनेर भन्यो अरे। मसँग छ नि, छ नमस्ते गर्यो।
लामाले नमस्कार हो।
उसले लामाले भन्यो नमस्ते गर्यो, जानुहोस् हजुरको जानुपर्छ।
उहीँ जानु भन्नु, म सक्दिनँ भनौँ, उहीँ जा।
अब विषय हुँदै हुँदै गएछ तपाईँलाई। अब गएपछि अब त्यो बार जानुहुन्छ, त्यो बार जानु पर्छ।
उही गुरुको शरणमा जानु भने लामाले।
गुरु शरणमा जानुहोस्, जानुहोस्। अब के गर्नुपर्छ, हजुरको जाने बेलामा त्यो जाने टाइममा जानुहोस्, तर तपाईँको जाने बेलासम्म तपाईँ ठिक हुनुहुन्छ होइन। एक हप्ताभित्र मात्रै लिएर लाइफमा आइहाल्नु। हिँड्नाले खाना भयो, रोटी भयो, सब भयो, सबैले फलफुल लगाएको थियो, खाना खानु भयो, सब भएपछि म अहिले यति लाइफमा आएको। अब गाडी बाहिर जानु, पोखरा जानु गाडी। हजुर अहिले
ठिक भयो, अहिले सन्चो भयो।
अब भक्ति बढाउनु पर्यो।
हजुर
हाम्रो गुरुजीभन्दा ठुलो यो दुनियाँमा कोही छैन।
छैन।
सारा यो सृष्टि एक सेकेन्डमा रचेको उहाँले। त्यसकारण हामीलाई धामी झाँक्री केही गर्न पर्दैन। उही लामाले पनि हामीलाई गुरुजीलाई त्यो लामा मार्फत गुरुजीले भन्न लागेको हो त्यो, मलाई छेउमा नआइज, त तलै त्यहीँ बस भनेको हाम्रो गुरुले भनेको हो त्यो है।
हजुर
त्यो भएर उसले नै बुझेर हजुरकै गुरुको शरणमा गएर अब माफी माग्नु, गल्ती भयो भने भुइँबाट ठिक हुन्छ भनेर भनेको हजुरलाई कारण त्यो भएर अब हामीले के गर्नु पर्यो?
होइन,
भक्ति बढाउनु पर्यो, सेवा बढाउनु पर्यो। हामीलाई बिमार लाग्दैन, हामीले भक्ति बिगारेनौँ।
होइन, मैले 4 वर्ष भयो मलाई त्यस्तो भएको छ, त्यस्तो भयो,
हो, अब भक्ति कतै छुट, अब कतै खण्डित भयो होला, त्यो यहाँ आउनु पर्यो, सोध्नु पर्यो।
कति कमजोर भयो होला, होला।
त्यो लामा झाँक्रीतिर नि हामी जानिएन, खास विश्वास नभएर त्यो गुरुले
होइन, मैले गएको, मैले ल्याउनु भने होइन, म त बेहोस भएपछि त ल्याउनु ल्याएको।
हो अरूले ल्याए, अरूले ल्याउने भयो घरको परिवारले।
अरू ल्यायो, उहाँ त पर्नुभयो, तर त्यो लामाले पहिले भन्नु क्या।
हजुर, अब यो अब काठमाडौँ पुऱ्याउने कि कहाँ पोखरा पुऱ्याउने, अब कहाँ पुऱ्याउने, अब त्यहाँ त कसले के गर्दा हुन्छ, अब गाडी ल्याएर तयार गरेर बनाएर आएको छ, सब गराएर है। धेरै बाँच्ने आयु लामो धेरै छैन फेरि, अहिले निपत्ति नै भने
2 घन्टापछि त्यहाँपछि के भयो?
त्यति नै 2 घन्टा छ, एम्बुलेन्स नलानु, 2 घन्टापछि लानु होला, ल्याएपछि म गर्छु गर्ने काम भनेर
भन्दै गइसक्यो।
लामाले भनेपछि लामा फेरि ल्याए। ल्याउनु म घरमा त मैले भित्र बसिरहेको छु, यहाँ सलाइन लगाएको, सलाइन पास भएन फेरि। त्यहाँपछि उता लामा आएको त लामालाई है उहाँ लामा उहाँ आएको थियो उहाँ, म त यहाँ मेरो भित्र यहाँ लामा उहाँ हुन्छ, तपाईँ यहाँ आएर यहीँ आउनुहोस् न भनेर त्यहाँ उहाँ म उहाँ जान्न भन्नु, मलाई यहाँ नआइज, तपाईँ यहाँ त्यहीँ बस भनेको छ मलाई हजुर, म जान्न उहाँ भनेको लामाले। म होइन, म यहाँबाट हेर्छु भनेर यहाँको नम्बर दिनुहोस् हेरौँ भनेर म यहाँबाट हेर्छु भनेर। अब त हेर्दा त दुध खानुपर्छ, दुध ठेका खानुपर्छ, दुधको कस्तो परेछ, दुधबाट भएको चिज हो त्यो,